माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार मनोनयन दर्ता। राष्ट्रिय सभामा 19 सिटमा 52 जनाको उम्मेदवारी। कसको प्रतिस्पर्धा कोसँग, सोबारे जानकारी। महसुल पनि उठ्ने, उद्योग पनि चल्ने गरी विकल्पमा जानुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। जीवितलाई मृत घोषणाको सिफारिस गर्ने माथि जालसाल मुद्दा, जिल्ला न्यायाधीशले बदर गरे आफ्नै आदेश। विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गरेकोमा अन्य राष्ट्रको आपत्ति। टुङ्गियो इपिएस विवाद, आवेदन दिने सबैलाई परीक्षा दिलाउन कोरिया तयार। 3 पटकमा 1,64,000 जनाको परीक्षा लिने, पहिलो परीक्षा जनवरी 20मा। चार दलको सिन्डिकेटले जनतालाई निराशा बनाएको सीके राउतको भनाई। तीनकुनेको रियल गोर्खा बचत तथा ऋण सहकारीका अध्यक्ष पक्राउ, 12 करोड़ रुपियाँ भन्दा बढी ठगेको आरोप। तस्करीको आशंकामा 47 केजी चाँदी सहित काठमाडौँबाट 3 जना पक्राउ। अध्यक्ष बन्ने बारे आफूलाई थाहा नभएको र नयाँ समझदारी जरुरी रहेको कृष्णप्रसाद सिटौलाको जिकिर। स्वास्थ्य क्षेत्रको दरबन्दी बढाइँदै गएको मन्त्री बस्नेतको भनाई। चितवनमा बोरामा भेटिएको शवको बारेमा भतिजासँग विवाहोत्तर सम्बन्धपछि श्रीमानले हत्या गरेको खुल्यो। आरती शाहको पक्षमा मानवाधिकार आयोग अगाडि प्रदर्शन गर्दा 3 जना पक्राउ। संघले 15 दिनभित्र प्रहरी हस्तान्तरण गर्ने र तयारी गर्नका लागि मुख्यमन्त्री कार्कीको निर्देशन। नेवानीको जहाजमा समस्या, बैंकक उड्न लागेको 152 जना यात्रु अल्पत्र। इन्डियन आइडलमा अन्तिम 11मा प्रवेश गरिन् मेनुका, गाउँदा समस्या भएपछि हौसला दिन मञ्चमै पुगे सञ्जय दत्त। नेपालमा पहिलो पटक अमेरिकनको नयाँ सब भेरिएन्ट जो N1 को संक्रमण पुष्टि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध आपत्तिजनक टिप्पणी गर्ने मालदिप्सका 3 जना मन्त्री निलम्बित। भारत मालदिप्स सम्बन्धमा समस्या। 13 कुने महोत्सवमा मध्यरातमा ज्योति मगर नाच्दै गर्दा स्टेजमा भ्वाङ, नराम्ररी पछारिन् ज्योति। र एपीएफ र आर्मी राष्ट्रिय भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 24 गते मंगलबार, जनवरी 9 तारिक प्रदोष व्रत, नेपाल ज्योतिष परिषद स्थापना दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सोमबार मनोनयन दर्ता भएको छ। सत्ता गठबन्धनमा सम्बद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले सातै प्रदेशमा साझा उम्मेद्वार खडा गरेका हुन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा मजदुर किसान पार्टी, जनमत पार्टी एक्लै चुनावमा प्रतिस्पर्धामा उत्रेका हुन्। एमाले सातै प्रदेशका 19 सीटमा उम्मेदवारी दिएको छ भने राप्रपा, नेमकिपा र जनमतले पनि केही प्रदेशमा मात्रै उम्मेदवारी दिएका छन्। कोशी प्रदेशका 2 सीटमा पनि 5 जना उम्मेद्वार परेका छन्। गठबन्धनबाट कोशी प्रदेशको अन्यतर्फ कांग्रेसका कृष्णप्रसाद सिटौला र महिलातर्फको नाममा महिलामा माओवादीकी चम्पा कार्कीको मनोनयन दर्ता भएको छ। एमालेबाट कोशी प्रदेशमा अन्यतर्फ परशुराम अधिकारी र महिलातर्फ रुक्मणी कोइरालाले उम्मेदवारी दिएका छन्। राप्रपाबाट कोशी प्रदेशमा अन्यतर्फ उद्धव पौडेलको मात्रै उम्मेदवारी परेको छ। अब कोशीमा अन्यतर्फ 3 जना र महिलातर्फ 2 जनामा प्रतिस्पर्धा हुनेछ। मध्य प्रदेशमा पनि राष्ट्रिय सभाको 2 सीटका लागि 5 जना उम्मेद्वार परेको छ। सत्ता गठबन्धनबाट अन्यतर्फ कांग्रेसका आनन्द ढुङ्गाना र महिलातर्फ जसपाकी पूजा चौधरी मनोनयन दर्ता गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ट्रङ्क र डेडिकेट व्यवसायले विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बकुता पनि उठ्ने, उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका मन्त्री, सचिव तथा अन्य पदाधिकारीसँगको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले अख्तियारमा संसदीय समितिको समेत निर्देशनलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउँदै महान्यायाधीश वक्ताको कार्यालयमा राय लिएर निष्कर्षमा पुग्नुपर्ने धारणा राख्नु भएको छ। बैठकमा प्रधानमन्त्रीले भन्नुभयो, संसदीय समिति र अख्तियारको निर्देशन पनि हेरौं, महान्यायाधीश वक्ताको कार्यालयमा राय लियौं, त्यसपछि बक्यौता पनि उठ्ने र उद्योगहरू पनि सुचारू हुनुको विकल्पमा जानु राम्रो हुन्छ। त्यसका लागि तपाईहरूले विकल्प खोजेर समाधानतर्फ लाग्नुहोस्। बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्याङ्कहरू र प्रचलित कानूनका आधारमा ट्रङ्क र डेडिकेट लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताउनु भएको छ। मन्त्री बस्नेतले किस्ताबन्दीबाट बक्यौता महसुल भुक्तानी गर्न व्यवसायीहरूलाई समय दिएकाले पनि महान्यायाधीश वक्ताको कार्यालयको समेत कानूनी राय र सल्लाह लिएर मात्रै सहमतिमै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योगीहरूले उठाएको विषयमा पनि जायज र सम्बोधन गर्न सकिने मागलाई सहजीकरणको सम्भावना खोज्नुपर्ने बताउँदै उद्योग सञ्चालनका लागि मन्त्रालयले सम्भावना समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। यसैगरी नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले विद्युत नियमन आयोगको निर्णय र प्रचलित कानून कार्यविधि अनुसार नै अन्तिम समाधान निकाल्नुपर्ने बताउनु भएको छ।
जिउँदै रहेको आमा छोरीलाई मृत घोषणा गरेको सिफारिस गर्ने बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सहित स्थानीय 10 जनामाथि जिल्ला अदालत बर्दियामा सोमबार जालसालको मुद्दा दर्ता भएको छ। नरमाया घरती र उनकी छोरी ससा गुरुङलाई जीवित मान्छेलाई लामो समयदेखि बेपत्ता भएको भन्ने जालसालपूर्ण सरजिमन मुचुल्का तयार पारेर मृत्युको न्यायिक घोषणा गरिएको सिफारिस गरेको जनाउँदै वडाध्यक्ष राजेन्द्र हमाल, वडा सदस्य बालकुमारी केसी र वडा सचिव विमला भण्डारी लगायतका विरुद्ध बर्दिया जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। जालसालीमा संलग्न रहेको जनाउँदै मधुबन नगरपालिका वडा नम्बर 7 मा बस्ने आफ्नै सौता च्याम्सो भन्ने मिनमाया गुरुङ र सरजमिन मुचुल्कामा हस्ताक्षर गर्ने स्थानीय बासिन्दा लीलामाया थापा, आसमाया तामाङ, श्यामबहादुर लोहानी छेत्री, पूर्णमाया गुरुङ, जमुना थारू, कमलबहादुर गुरुङ र ऋषि अधिकारीमाथि मुद्दा दायर गरेको नरमाया घरतीको भनाइरहेको छ। 26 मङ्सिर 2080 मा वडाध्यक्ष हमाल सहित स्थानीय 10 जना भेला भएर सरजमिन मुचुल्का तयार पारेर 15 चैत 2062 देखि नरमाया घरती र उनकी छोरी ससा गुरुङ बेपत्ता भएको जनाउँदै उनीहरूको मृत्यु न्यायिक घोषणा गर्न सरकारलाई सिफारिस गर्न आग्रह गरेका थिए। त्यही सिफारिस सहितको नरमायाकी सौता च्याम्सो भन्ने मिनमाया गुरुङले 1 पुस 2080 मा जिल्ला अदालत बर्दियामा नरमाया घरती र उनकी छोरी ससा गुरुङ बेपत्ता भएको जनाउँदै उनीहरूलाई मृत्युको न्यायिक घोषणा गर्न निवेदन दिएकी थिइन्। त्यही निवेदनका आधारमा जिल्ला अदालत बर्दियाले अदालतका डिठा सूर्यबहादुर साई र सद्दाम खानलाई पुस 4 गते सरजिमिन मुचुल्का तयार पार्न डोर खटाएको थियो। अदालतबाट खतिएको डिठा साई र खानले पनि लामो समयदेखि सम्पर्कमा नभएको जनाउँदै उनीहरूको सम्बन्धमा मृत्युको न्यायिक घोषणा गर्न उपयुक्त हुने भन्ने राही सहितको सरजमिन मुचुल्का तयार पारेर अदालतमा पेश गरेको थियो। मोरङको विराटनगर महानगरपालिका 9 स्थित सरस्वती माध्यमिक विद्यालयले आइतबार 100 भन्दा बढी विद्यार्थीलाई परीक्षा दिनबाट वञ्चित गरेको विषयमा नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियुले ध्यानाकर्षण भएको जनाएको छ। संगठनले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै विद्यालयले कक्षा 6 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूलाई परीक्षा शुल्क बापत 150 देखि 200 रुपियाँ उठाउने गरेको र उक्त रकम नतिरेको भन्दै विद्यार्थीलाई परीक्षा हलबाट नै निकालेको विषय आपत्तिजनक रहेको जनाएको हो। विद्यालय प्रशासनले विद्यार्थीसँग गरेको सो व्यवहार संविधानको कक्षा 1 देखि 12 सम्मको निशुल्क शिक्षा हुने व्यवहारमाथिको प्रहार भएको ठहर गरिएको छ। अनेरास्ववियुले विज्ञप्तिमा भनेको छ। अनेरास्ववियुले सरस्वती माध्यमिक विद्यालयलाई संविधान विपरीतको आफ्नो कदम तुरुन्तै सच्याउन र विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउन समेत विशेष अनुरोध गरेको संगठनका अध्यक्ष आरती लामाले जानकारी दिनुभएको विज्ञप्तिमा उल्लेख छ। मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासतर्फमा समाजवाद निर्माणको दिशातर्फ उन्मुख भइरहेको अवस्थामा पनि राज्यका सबै संरचनाले संविधानको अक्षरांश पालना गर्नुपर्ने ठहर संगठनको रहेको छ। कोरिया भाषा परीक्षालाई लिएर उत्पन्न विवाद समाधान भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डण्डुराज घिमिरेले कोरियाली पक्षसँग लगातार गरेको पहल सफल भएको बताउनु भएको हो। नेपाली युवाहरूको माग अदालतको आदेश बमोजिम इपिएसका लागि आवेदन गर्ने सबै परीक्षार्थीहरूले परीक्षा दिन पाउने भएका छन्। भाषा परीक्षा लिने कोरियाको मानव संसाधन विकास सेवा एचआरडीका निमित्त प्रमुख संघको आइतबार महानिर्देशक घिमिरेले यस सम्बन्धमा बैठक राखेका थिए। उक्त बैठकमा सहमति जुटेको हो। सबै परीक्षार्थीहरूलाई तीनवटै लटमा विभाजन गरेर परीक्षा दिलाउनका लागि सहमति भएको घिमिरेले बताएका छन्। जसअनुसार पहिलो लटमा जनवरी 20 देखि 47,000 भन्दा धेरैलाई परीक्षा लिनेछ। दोस्रो लटमा 80,000, तेस्रो लटमा बाँकी 37,000 गरी 1,64,000 परीक्षा दिन पाउने घिमिरेको भनाइरहेको छ। दोस्रो र तेस्रो लटमा परीक्षाको मिति भने तय भएको छैन। कोरियाले यसअगाडि कृषि तथा उत्पादनमूलक क्षेत्रका लागि परीक्षा लिने गरेकोमा यसपालि सिप बिल्डिङमा पनि परीक्षा लिने गरेको थियो। एपीएस कोरिया शाखाका अनुसार नेपालमा सुरुमै सिप बिल्डिङमा परीक्षा दिनेहरूले नै यसै वर्ष अर्को परीक्षामा सामेल हुन नपाउने सूचना निकालेको थियो। त्यसको विरोधमा सिप बिल्डिङमा फेल भएका युवाहरूले आन्दोलन गरेका थिए। उच्च अदालत पाटनले सबै परीक्षार्थीहरूले परीक्षा दिन पाउने आदेश गरेको थियो, तर नेपालको अदालतको आदेश कोरियाले मान्छ मान्दैन भन्ने अन्यल रहेको थियो। यद्यपि इपिएस कोरिया शाखाले पनि परीक्षामा आवेदन स्वीकार गरिसकेको छ। महानिर्देशक घिमिरेले सम्बन्धमा कोरियाली राजदूतावाससँग लगातार पहल भएको जानकारी दिएका थिए। जनमत पार्टीका अध्यक्ष सीके राउतले मुलुकमा चार राजनैतिक दलको सिन्डिकेटका कारण जनतामा निराशा छाएको आरोप लगाउनु भएको छ। रफ्तार संसद क्लब भक्तपुरले आयोजना गरेको साक्षात्कारमा उहाँले चार दलहरूको राज्यले हरेक अङ्गमा कब्जा गरेको पनि टिप्पणी गर्नुभएको छ। दलहरूको स्वेच्छाचारी प्रविधिले पनि जनताले निकास खोज्दा गणतन्त्रभन्दा राजतन्त्र नै राम्रो प्रणाली ठिक हो कि भन्ने नैराश्यपूर्ण धारणा विकास भएको उहाँको टिप्पणी रहेको छ। वर्तमान राजनैतिक, सामाजिक र आर्थिक अवस्थाबाट नै जनता आजित भएका छन्। यस्तो अवस्थामा जनताले सडकबाट परिवर्तन खोज्नु स्वाभाविक हो, राउतको जिकिर रहेको छ। राउतले मधेसमा स्वघोषित उत्पीडित न्याय र समान अधिकार पाउन सकुन् भनेर आफ्नो पार्टीले विश्वास गरेकाले पनि उनीहरूको माग र आवाजलाई सत्तामा बसेर सम्बोधन गर्न सकिन्छ कि भन्ने विचारका साथ आफ्नो पार्टी सत्तामा सामेल भएको र गठबन्धनमा सामेल भएको स्पष्टीकरण पार्नु भएको छ। गठबन्धनको निर्णय अस्वीकार गर्दै जनमतले मधेस र लुम्बिनीमा आफ्नै उम्मेद्वार खडा पनि गरेको छ।
सहकारी ठगी प्रकरणमा तीनकुनेमा मुख्य कार्यालय रहेको रियल गोर्खा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हर्कबहादुर कठायत पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कठायतलाई पक्राउ गरेको हो। डोटी शिखर नगरपालिकाका 31 वर्षका कठायतलाई प्रहरीले केही समय यता खोजी कार्य जारी राखेको थियो। विभिन्न ठाउँमा शाखा कार्यालय खोलेर सञ्चालन रहेको उक्त सहकारीले निक्षेपकर्ताको करिब 12 करोड़ रुपियाँ फिर्ता नगरेको प्रहरीमा उजुरी परेको थियो। बचतकर्ताको रकम सहकारी सञ्चालनको अपचलन गरेको आरोप लगाइएको छ। सीआईबीले सञ्चालक समितिमा सदस्य विनोद कुमार ओझालाई पनि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 47 केजी चाँदीसहित 3 जनालाई पक्राउ गरेको छ। तस्करको चाँदी भएको आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाराका 50 वर्षका कामेश्वर शाह, पर्साका 32 वर्षका सुमन कुमार सराफ र बाराका 20 वर्षका मनिष सराफ रहेका छन्। बरामदको चाँदीको बिल बेचकहरू नभएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। विभिन्न ठाउँबाट उक्त चाँदी बरामद गरिएको हो। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले राष्ट्रको चुनौतीको सामना गर्नका लागि र सबै दलबीच समझदारी गर्न आवश्यक रहेको दावी गर्नुभएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशीबाट उम्मेदवारी दर्ता गर्दै मंगलबार संचारकर्मीसँग कुरा गर्दै सिटौलाले राष्ट्रका चुनौतीको सामना गर्दै सबै दलहरूलाई समझदारी आवश्यक रहेकोमा जोड़ दिँदै आफू त्यसतर्फ लागेको बताउनु भएको छ। नेपालको राजनैतिक विकास क्रममा संसदबाट नयाँ ढंगबाट अगाडि जान आवश्यक रहेको बताउँदै उहाँले दलहरूबीचमा संसदमा नयाँ समझदारी निर्माण हुनुपर्नेमा जोड़ गर्नुभएको हो। कांग्रेसका उम्मेद्वारहरूलाई र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन कांग्रेसले एकताबद्ध भएर अगाडि बढ्ने सिटौलाको भनाइरहेको छ। राष्ट्र सामु उपस्थित चुनौतीको सामना गर्नका लागि र जनताको हितमा साझा दृष्टिकोण लिएर पनि काम गर्ने बताउँदै उहाँले त्यसलाई पार्टीले त्यही निर्वाहमा भूमिका काम गर्नुपर्नेमा जोड़ दिनुभएको र दावी गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउन तयारी भइरहेको बताउनु भएको छ। सोमबार नरदेवी आयुर्वेदिक चिकित्सालयले आयोजना गरेको राष्ट्रिय योग दिवसका अवसरमा आयोजित सप्ताहव्यापी आयुर्वेदिक तथा योग सम्बन्धी कार्यक्रमको शुभकामना आदान प्रदान कार्यक्रमको शुभारम्भ अवसरमा बोल्दै मन्त्री बस्नेतले लामो समयदेखि दरबन्दी थप नभएकाले पनि दरबन्दी थप्न लागेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, देशभरमा अहिले 92,000 स्वास्थ्य कर्मीहरू तत्काल आवश्यक छ, तर आवश्यकता भन्दा पनि कम दरबन्दी भएकाले थप गर्न लागि छ। लामो इतिहास बोकेको नरदेवी आयुर्वेद चिकित्सालयलाई सरकारले विशेष ध्यान दिने उहाँको भनाइरहेको छ। आयुर्वेदिक उपचार महत्वपूर्ण उपचार पद्धति रहेको र त्यसमा सरकारले जति ध्यान दिनुपर्ने हो त्यसरी दिन नसकेको उहाँको जिकिर छ। चितवनको भरतपुरमा बोराभित्र पोको पारेर फालेको अवस्थामा भेटिएको दुईजनाको हत्या भएको बेहतर सम्बन्धका कारण भएको खुलासा भएको छ। गत मंगिर 6 गते भरतपुर महानगरपालिका 12 स्थित मिलन चोकमा महिला र पुरुषको शव फेला परेको थियो। लामो समय मृतकको पहिचान नै हुन नसकेपछि केन्द्रीय अनुसन्धान ब्युरोमा अन्तत मृतकको पहिचान गर्दै प्रारम्भिक अनुसन्धानमा उनीहरूको हत्यामा महिलाका पति संलग्न भएको पत्ता लगाएको छ। ब्युरोका प्रवक्ता सूचना अधिकारी प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार मृतकहरू भारतको मोतिहारी फुलबारियाका सुगौली निवासी 19 वर्षीय ऋषभ कुमार कुशवाहा र सोही स्थानका सुगाहाडीह निवासी 30 वर्षीय अस्मिता भन्ने सन्जु देवी रहेका छन्। उनीहरूको हत्या अस्मिताका पति 33 वर्षका अखिलेश भरतले गरेको अधिकारीको भनाइरहेको छ। मृतकहरूले नेपालमा तरकारी फलफूल व्यापारका लागि पटक पटक आउने गरेका थिए। उनीहरू अन्तिम पटक दशैंपछि नेपाल आएर चितवनको मिलन चोकमा कोठा लिएर बस्न थालेका थिए। दुईजना बीच सम्बन्ध रहेको शंका गर्दै अस्मिताका श्रीमान भगतले उनीहरूसँग झगडा समेत गरेको प्रहरीको भनाइरहेको छ। यसमा रिसमा मंगिर 2 गते भगतले दुईजनालाई नै उनीहरूकै कोठामा हत्या गरेको थियो। त्यसपछि दुवैवटा शवलाई जुटको बोरामा बन्द गरेर 3 गते राति साइकलमा राखेर कलभटमा फालेको थियो। यो कुरा सीसीटीभी फुटेजमा पनि कैद भएको प्रहरीले जनाएको छ। घटनापछि भगत सुटुक्क भारत फर्केका थिए। प्रहरीले उनको खोजी गर्नका लागि भारतीय प्रहरी समक्ष समन्वय गर्दा उनीमाथि अपहरण र व्यक्ति बेपत्ता सम्बन्धी एफआईआर दर्ता भई पुस 16 गते पक्राउ परेको पत्ता लागेको थियो। भगत हाल भारतको केन्द्रीय कारागार मोतिहारीमा रहेको र भारतीय प्रहरीले समन्वय गरेर उनीहरूसँग सोधपुछ गर्दाखेरि उनले नेपाल आएर भतिजा नाता पर्ने कुशवाहा र पत्नी अस्मिताको हत्या गरेको स्वीकारेको प्रहरी उपरीक्षक अधिकारीको भनाइरहेको छ। आरती शाहको हत्याको विषयमा मानवाधिकार आयोग अगाडि विरोध प्रदर्शन गर्दा प्रहरीले धरकपट गरेको छ। आयोगलाई खबरदारी गर्न गएका समूहलाई आयोगका पदाधिकारीले भेट्न नमानेपछि प्रदर्शन गरिएको थियो। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई ललितपुर प्रहरी परिसरमा राखेर केही बेरपछि छाडिएको थियो। प्रदर्शनकारीले आरती शाहको हत्यालाई लिएर आयोगले बनाएको प्रतिवेदन जलाएको पनि थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीय सरकारले प्रहरी समायोजन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्न लागेकाले त्यसलाई पूर्व तयारीमा जुट्न पनि आन्तरिक मामिला तथा कानून मन्त्रालयका कर्मचारीलाई निर्देशन दिनुभएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले अनुगमनका क्रममा मुख्यमन्त्री कार्कीले प्रहरी समायोजन माघ 15 गतेभित्र नै सक्ने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता जनाएकाले त्यसकै लागि तयारीमा जुट्न निर्देशन दिनुभएको हो। प्रहरी प्रदेशमा आएपछि त्यसको सञ्चालन, सरुवा बढुवा विधि निर्माण र त्यसको पूर्व तयारीमा लाग्नुको विकल्प छैन। उहाँले भन्नुभयो, जनताको दैनिकीका लागि शान्ति सुरक्षा प्रत्याभूति गराउनका लागि प्रत्यक्ष मन्त्रालय जोडिने महसुस गर्ने काम गरिनेछ। बजेट कार्यान्वयनका लागि पनि द्रुतगतिमा मन्त्रालयको कामकाज अगाडि बढाउन निर्देशन दिँदै मन्त्री कार्कीले बजेट पूर्ण रूपमा कार्यान्वयन भएमा जनतासँग सरकार पुग्ने महसुस हुने बताउनुभयो। 152 यात्रु राखेर काठमाडौँबाट ब्याङ्ककतर्फ उड्न लागेको नेपाल वायुसेवा निगमको न्यारोबडी जहाजमा सोमबार दुई पटक उड्ने प्रयास गर्दा पनि सकेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार निगमको RA 401 उडान नम्बरको न्यारोबडीमा दुई पटक उड्ने प्रयास गर्दा पनि नसकेपछि फेरि 5 बजे यात्रुलाई पुनः जहाजबाट ओह्रालेर टर्मिनल भवनमा फर्काइएको छ। पहिलो पटक 2:30 बजे उड्नका लागि एप्रोनबाट पुस ब्याक गरेर जहाजलाई ट्याक्सीवेमा पठाएको थियो। प्राविधिक समस्या देखिएकाले चालक दलले एप्रोनमा फर्काएका थिए। प्रवक्ता झाले भन्नुभयो, दोस्रो पटक पुनः 4:30 बजे यात्रु राखेर फेरि जहाज उडाउने तर्खर थियो। फेरि प्राविधिक समस्या दोहोरिएको जनाउँदै पार्किङ वेमा नम्बर 6 मा राखिएको हो। निगमका अर्को जहाज नभएकाले पनि यी यात्रुहरू समयमा उड्न टुङ्गो लागेको छैन। नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जहाजको हाइड्रोलिक सिस्टममा समस्या देखिएको जानकारी प्राप्त भएको बताउनु भएको छ। उडानमा संलग्न एक कर्मचारीले निगमको विमानस्थलमा रहेको कार्यालयमा स्पोर्ट पार्ट्स भेटिएको र 3 घण्टा मर्मत गर्न लाग्ने, तर चालक दलहरूको उडान समयावधिका कारण पनि बैंककबाट जाने र फर्कने उडान प्रभावित हुने बताइएको छ। उक्त उडानमा रहेका यात्रु लक्की पूर्वेले 2:40 उड्नुपर्नेमा जहाज बेलैमा नउडाउँदा यात्रुहरू चेक इन काउन्टरमा आन्दोलन गरेको बताएका छन्। नेपालकी मेनुका पौडेलले गायन प्रस्तुति मार्फत इन्डियन आइडलमा सबैको मन जितेकी छन्। सेलिब्रेटी हुन् या दर्शकहरू उनको गायकीको फ्यान रहेका छन्। अभिनेता रणबीर कपुरले त संगीतकी साक्षात देवी भन्दै उनको पाउ नै छोएका थिए। इन्डियन आइडलमा आइतबार रातिको एपिसोडमा मेनुका प्रेरित रह्यो। उक्त एपिसोडबाट एकजना प्रतिस्पर्धी बाहिरिँदा मेनुका भने अन्तिम 11मा प्रवेश गरिन्। बटम 4मा रहेकी उनी बाँकी 3 जना भन्दा बढी भोट ल्याएर सुरुमै सुरक्षित भइन्, तर बटम 4मा पर्नुको अर्थ भोटको कमी छ भन्ने हो। उक्त एपिसोडमा मेनुकाले लगातार 3वटा गीत गाइन्। एक गीत गाउँदा उनले लिरिक्स नै बिर्सेकी थिइन्। गाउँदै गर्दा उनको मुटुको चाल हार्टबिट बढेपछि म्युजिक बन्द गरियो। पानी पिउन दियो। उनलाई सान्त्वना दिन सञ्जय दत्तसँगै जजहरू स्टेजमा पुगे। स्टेजको छेउमा लगेर चिकित्सकले रक्तचाप जाँचे। डाक्टरले प्रस्तुति निरन्तरता राख्न सुझाव दिएपछि कार्यक्रम अगाडि बढ्यो। त्यसपछि मेनुकाले सहज हुँदै गएपछि गीत पूरा गरिन्। शारीरिक असहजताका कारणले उनले अघिल्लो एपिसोडमा जस्तो उत्साहित ढंगबाट भने गीत गाउन सकिनन्। यद्यपि उनको गायकीको सुमधुर नै रहेको थियो। विशेषतः अतिथि बनेका बलिउड अभिनेता सञ्जय दत्तले मेनुकाको गायकीको प्रशंसा गर्दै कहिले पनि हार नमान्न सुझाव दिएका थिए। उनले आफूलाई पनि फोक्सोमा स्टेज 4 को क्यान्सर लागेको र आत्मबलले जितेको प्रशंसा निकाल्दै मेनुकालाई पनि आत्मबल बलियो राखेर अगाडि बढ्न आग्रह गरेका हुन्। मेनुकालाई जज श्रेया घोषालले पनि सान्त्वना दिएकी छन्। नेपालमा पहिलो पटक कोभिड-19 को ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण पुष्टि भएको छ। जिनोम सिक्वेन्सी प्राविधिबाट JN.1 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले जानकारी दिनुभएको हो। देशभरका विभिन्न भागबाट संकलन गरिएको 16वटा पोजिटिभ नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुस 22 गते गरेको पछिल्लो जिनोम सिक्वेन्सिङ प्राविधिबाट 7वटा नमुनामा ओमिक्रोनको सब भेरिएन्ट JN.1 पुष्टि भएको हो। अहिले चीन, भारत लगायतका विश्वका केही देशहरूमा कोभिड-19 संक्रमणको ओमिक्रोनको नयाँ सब भेरिएन्ट भेटिएको छ। माल्दिभ्सले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा टिप्पणी गर्ने 3 जना मन्त्रीलाई निलम्बन गरेको छ। उनीहरूले सामाजिक सञ्जालमा पोस्टमा प्रतिक्रिया दिँदै मोदीलाई विदूषक, आतंककारी र इजरायलको कठपुतली भएको बताएकाले निलम्बनमा परेको बीबीसी हिन्दीले जनाएको छ। तीनैजनाले सामाजिक सञ्जाल एक्समा मोदीको पोस्टमा प्रतिक्रिया दिँदै आपत्तिजनक टिप्पणी गरेका थिए। निलम्बित हुनेमा मल्सा शरीफ, मरियम सिउना, अब्दुल महजुम मजिद रहेका छन्। सिउनाले भारतमा गाईको गोबरसँग पनि तुलना गरेका थिए। धेरै चर्चा भएपछि ती मन्त्रीहरूले आफ्नो विवादित पोस्ट मेटेका थिए। राष्ट्रपति मोहम्मद मुइज्जुको कार्यालयका प्रवक्ता भारत र भारतीय प्रधानमन्त्री विरुद्धको टिप्पणी गर्ने सबै अधिकार तत्कालै लागू हुने गरी निलम्बन गरेको जानकारी दिनुभएको बीबीसी खबरमा उल्लेख छ। मन्त्रीहरूको टिप्पणीमा भारतीय सामाजिक सञ्जालमा खैलाबैला मचिएपछि मालदिप्स सरकारले पनि मन्त्रीलाई निलम्बित गरेको हो। मोदी बारेमा टिप्पणी गरेको भोलिपल्ट नै भारतले मालदिप्सका उच्च आयुक्तहरूलाई स्पष्टीकरण दिन बोलाएको थियो।
गायिका ज्योति मगर नाच्दै गर्दा स्टेजमा पछारिएको भिडियो सार्वजनिक भएको छ। इलामको माई नगरपालिका 1मा बिहिबारेमा भएको 13 कुने सिमसार महोत्सवको घटना हो यो। ज्योति गीत गाउने क्रममा उफ्रेर नाच्दै गर्दा स्टेजमा भ्वाङ परेर उनी जाकिएको भिडियो देख्न सकिन्छ। यो महोत्सव पुस 17 देखि 20 गतेसम्म आयोजना भएको हो। महोत्सव समापन हुने पुस 19 गते राति करिब 11 बजे स्टेज उक्लेकी थिइन् ज्योति। उनले सयौं दर्शकका बीच आफ्नो प्रस्तुति दिइरहेकी थिइन्। ज्योति गीत गाउने क्रममा आफ्नै शैलीमा बुरुक बुरुक उफ्रिरहेकी थिइन्। उनी उफ्रिँदा एक्कासी स्टेजमा भ्वाङ पर्यो। भ्वाङमा ज्योतिको देब्रे खुट्टा घुँडासम्म छिर्यो। उनी पछारिन्। लडेपछि बेसरी धुलो उडेको र त्यहाँ रहेका सुरक्षाकर्मीले ज्योतिको उद्धार गरेको भिडियोमा देख्न सकिन्छ। मैले भनेको त हो नि भन्दै आफ्नो खुट्टा प्वालबाट निकाल्न अरूलाई सहयोग मागेको कार्यक्रमको सुरक्षाका लागि गएका प्रहरीले बताएका छन्। प्रस्तुति दिँदादिँदै खुट्टामा चोट समेत लाग्ने गरी घटना भएपछि ज्योति आयोजकसँग केही असन्तुष्ट भइन्, तर प्रस्तुति छाडिनन्। चोटका कारण खुट्टाले साथ नदिए पनि करिब राति 12 बजेसम्म उनले आफ्नो प्रस्तुति भने बिट मारिनन्। यो भिडियो सेयर गर्दै धेरैले कमसल स्टेज बनाएको भनेर आयोजकको आलोचना गरेका छन्। यस विषयमा पनि ज्योतिसँग बुझ्न खोज्दा उनी भने सम्पर्कमा आउन चाहिनन्। सशस्त्र प्रहरी बल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। सोमबार भएको समूह 1 को खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै एक खेल अगाडि नै अन्तिम 4 स्थान बनाएको हो। यो जितसँगै एपीएफले 3 खेलमा 9 अङ्क जोडेको छ। पुलिसले 3 खेलमा 6 अङ्क जोडेको छ। यसै सोमबार भएको समूह बी को खेलमा गण्डकी प्रदेशलाई हराउँदै आर्मी एक खेल अगाडि नै अन्तिम 4मा पुगेको हो। आर्मीले गण्डकीलाई 3-0 को सोझो सेटमा हराएको हो। यो जितसँगै आर्मीले 3 खेलमा 9 अङ्क जोडेको छ। गण्डकीले 3 खेलमा 6 अङ्क जोडेको छ। सोमबार भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश विजयी भएको छ। लुम्बिनीले कोशीलाई 3-1 को सेटमा हराएको छ। यस्तै अर्को खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 3-1 को सेटले हराएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।